एकै थरीको स्टाइलले साग पकाएर खाँदा खाँदा बोर भइसक्नु भएको छ भने आज यसरी पकाउँदा नि साह्रै मिठो हुन्छ। पिनेको साग बनाउँदैछु। यो सागको लागि चाहिँ धेरै थरीका सागहरू भयो भने एकदमै धेरै मिठो हुन्छ। मैले चाहिँ भएभरिका सागहरू चम्सुर, मेथी, पालुङ्गो, रायो, बेथे, अरू के के सागहरू हालेर चाहिँ मैले यसलाई सिटी लगाइदिएर मजाले पिने। 3-4 सिटी लगाइदिएपछि हुन्छ। मजाले पेस्ट बनाएर पिन्नु पर्दछ। पिनिसके पछाडि चाहिँ कराईमा तेल बसालेर यसमा चाहिँ पञ्चफोरन, खुर्सानी, हिङ, जिम्मु मजाले फुराउने। मैले चाहिँ लसुनको धुलो थियो, त्यो पनि फुराएँ। माथिबाट प्याज हालेर अनि अदुवा हालेर मजाले एकछिनसम्म फ्राई गरे पछाडि पिनेको सागलाई चाहिँ यसमा हालेर मजाले एकैछिनसम्म छड्कायो। यत्तिकै पनि यो साग खान मिल्छ। मैले चाहिँ यसलाई अझ ग्रेभी जस्तो बनाउनको लागि चामलको पिठोलाई घोल बनाएर यसमा हालिदिएको छु। स्वाद अनुसारले नुन हालेर मजाले एकछिनसम्म छड्काए पछाडि माथिबाट घिउ हालेर एकछिन चलाए पछाडि यो साग खानको लागि रेडी भयो। मलाई चाहिँ एकदमै धेरै मिठो हुन्छ। तराईतिर चाहिँ हामी खुब खान्थ्यौँ यो साग, एकदमै मिठो लाग्छ। अझ माथिबाट घिउ हाले पछाडि त यस्तो मिठो।